पुल हेर्नु न यार गाइज, यस्तो बिजोग भए नि होइन, त्यो कस्तेर त्यो भाँचिन्छ कि होइन, कस्तेर त्यो भाँचिन्छ, त्यो पुल त्यो कस्तेर भाँचिन्छ। अनि त्यसपछि त्यहाँ मान्छे लाग्दै जान्छन् कि हेर्नु न। So hey guys, welcome back to my new vlog. I hope सबैजना सन्चैमा हुनुहुन्छ। र आज चाहिँ माघ 1 गते होइन, अनि सबैलाई ह्याप्पी मकर सङ्क्रान्ति होइन। अनि आज चाहिँ हामी कहाँ हिँड्न लागेको भन्दाखेरि रिडी हिँड्न लागेको। हजुरआमा अगाडि अगाडि हुनुहुन्छ। हजुरआमा यता आइबन्ने नि त। टक्क लाएर होइन, आजको वेदर चाहिँ यस्तो छ होइन, पुरै ढुँडै ढुँडो लाख। अनि उताबाट चाहिँ घाम लाउन लाथ्यो, अहिले फेरि पुरै कुहिरोले चाहिँ छेकिदिइसकेछ कि। ल फ्यामहरू, हाम्रो गाडी आइसकेछ होइन। ल गाइजहरू, अहिले चाहिँ हामी छेर्लुङ ठाउँमा आयौँ होइन। हाम्रो बस चाहिँ उ त्यहाँ थिन्छ होइन। र मैले चाहिँ तपाईँलाई यस्तो बवाल, यो कुन गाउँ होला यार, यस्तो बवाल देखिया नि होइन, यस्तो बवाल के त्यहाँ हेर्नु नि कस्तो मिठो गाउँ के। बसभित्र फेरि भ्लग बनाउनै पाएन किनभने त्यहाँभित्र अलि माहौलै थिएन क्या, गीत बजिरहेको, गीत बज्दाखेरि अब माइक पनि नै, माइक नभएपछि चाहिँ अब कपिराइट आउन सक्थ्यो क्या। त्यही भएर चाहिँ मैले जस्ट यहाँ आएर पिसाब फेर्ने मौकामा ट्याक्क लाएर भ्लग बनाएको होइन। रानीमहलको बाटो आएको, रानीमहल पनि अहिले देखाउनु पाएन, अब आउँदाखेरि अर्कोचोटि आउँदाखेरि चाहिँ देखाउँछु होइन। पछि त उहीँ गएर भेटिन्छ, नभए कतै कतै भेटेला नि होइन। ल गाइजहरू, अहिले चाहिँ हामी आइसक्यौँ होइन रिडी धाम भन, रिडी धाम ट्याक्क आइसक्यो, हेर्न सक्नुहुन्छ होइन। यतापट्टि पुल छ, तिनमुखे पुल। अब यता तलतिर हो नुहाउन जाने, हामी चाहिँ यहाँ तलतिरपट्टि नुहाउन जानुपर्ने हुन्छ। अनि
दर्शन गर्ने, त्यसपछि अनि दर्शन गरेपछि आएर त्यहाँबाट बल्ल यहाँ पुलहरू यताउता हेर्ने।
10 बजेर 15 मिनट गयो, तर चाहिँ एकदम भिड ठिक ठिकै छ। अहिले दिउँसोतिर हुन्छ होला सायद। फर्स्ट टाइम हो आएको, किनभने पहिला पनि आएको थिएँ, आउँदाखेरि यहाँ पसेको थिएन के, बाटैबाट गएको थिएँ के अरे। यताको बाटो के यतातिर हो हजुर? ल तिमी पनि आऊ है त, ल ल है ल ल दिपेश बस्याल भ्लग है त, दिपेश बस्याल भ्लग गरेर सर्च गर्न आइहाल्छ, तिमी पनि आउँछ है त। ल 2000 2K plus छ क्या। दिपेश बस्याल भ्लग। भ्लग होइन, नम्बर सम्बर छैन, दिपेश बस्याल भ्लग होइन आइहाल्छ है त। बस्याल कता जानुभयो यार? ए यता हुनुहुँदो रहेछ, यतापट्टि हुनुहुँदो रहेछ होइन। गुडहरू पनि पाइँदो रहेछ यहाँ थिन, हेर्नु न माथि डाँडामा हेर्नु न, ओए बबाल देखि यार। कालीगण्डकी नजिकै आउँदैछौँ होइन। यो पक्कै पनि यो स्याङ्जा हुनुपर्छ यता पारि। मान्छेहरू त एकदम भिड छ होइन। बिचरा गाईलाई यार अहिले मात्र हो पूजा गर्ने होइन, अहिले मात्र हो यो यसलाई पूजा गर्ने, नभए त अरू बेला त बाहिर बुटोलतिर लगेर छोडिदिन्छन्। ल गाइजहरू, अब चाहिँ मैले नुहाउन त त्यस्तै भयो के अरे होइन, नुहाउन अब घरै नुहाएर आएको थिएँ र अब यहाँ मुखसुख धुनु पऱ्यो। मैले चाहिँ मुख धोइसकेँ र हाम्रो यहाँ दोस्तले पनि यहाँ धुँदैछन् होइन। भर्खर भेट भएको दोस्त हुन् यिनी चाहिँ होइन। कस्तो भयो त? ल ल गाइजहरू, ट्याक्क यहाँ रिडी धाममा आउँदा चाहिँ हाम्रो मेरो यहाँ सब्सक्राइबर अनएक्सपेक्टेड भेट भयो होइन।
बिग फ्यान है, बिग fan.
ल Thank you so much होइन। यिनी चाहिँ मेरो फ्यान हो है गाइजहरू, त्यो त्यत्तिकै भिडियो देखेर होइन, यिनले आफूले चाहिँ दिपेश होइन र भनेर आएको थिएँ होइन। तपाईँहरूले फेरि भिडियो बनायो यहाँ आउँ भन्न सक्नुहुन्छ। केही भन्दैन त यता भ्लगमा?
सबैले सब्सक्राइब गरिदिनु होला, सबैले मन पराइदिनु होला।
मलाई कताबाट केबाट कताबाट चिन्यो?
म चाहिँ के अरे अस्ति नै एकचोटि तानसिङमा पनि देखाएको थिएँ, अन्त भलक पनि आइरहन्थ्यो के अरे, चिनेको छु, टिकटकबाट पनि चिनेँ, यता देखेर पनि चिनेँ।
ए ल thank you है त।
ल मेरो कुशल, कुशल बस्याल।
ल तिम्रो नाम के हो? कुशल। ए कुशल बस्छ होला। ल है त। ल गाइजहरू, हामी चाहिँ यता ऋषिकेश मन्दिर जानमा आएको यार। यहाँ त ठाउँ त छैन यार, मन्दिरमा त जानै मिल्दैन। हेर्नु त कति भिड हो त्यहाँ। त्यहाँ त आज त बस्ने हो त साँझसम्म यहीँ बसिन्छ, यहीँ बाल्दै हुन्छ। ल गाइजहरू, हाम्रो हजुरआमाले चाहिँ यहाँ यहीँ बाल्ने गरे, अगरबत्ती बाल्ने अरे, मैले पनि अगरबत्ती बालिदिनु पऱ्यो। माथि त उहाँ हेर्नु नि यार कस्तो भिड छ यार उहाँ।
जय भोलेनाथ, खुश रहो, खुश रहो, खुश रहो। गोरखनाथ, गोरखनाथ, जय हो बुढ़ी अम्मा, जय हो बुढ़ी अम्मा। हाँ चढ़ा दे माँ, चढ़ा दे अम्मा, चढ़ा दे माँ बाबा जी को। जय भोलेनाथ, जय भोलेनाथ।
जय भोलेनाथ।
गाइजहरू, हामी चाहिँ अहिले तिनमुखे पुलमा छौँ होइन। डराउँदा त डराउनु न नि,
डराउन्न हिँड।
आनन्द ढुक्क भएर हिँड्नु न। माथि राफ्टिङ हुँदैछ होइन, ऊ त्यहाँ देख्नु भएको कि नै
यो त हल्ला नि ऐसा।
मान्छेहरू धेरै आएपछि हल्लिन्छ क्या।
सबै जा। कताबाट जाने?
हजुरआमा चाहिँ आउन अलि रिगाउँछ अरे, अनि रिगाउने भएर चाहिँ म मात्र आएको। अब उता गुल्मीतिर चाहिँ भेट हुने भन्नुभयो हजुरआमाले। अनि यहाँ तल हेर्न सक्नुहुन्छ यस्तो बवाल भ्यू देखिया होइन यहाँ तल। बाफ्रे कति भिड हो यार, बिचमा त हेर्न न, कोचा कोच कोचाइ कोच।
ए उतैबाट निस्किने, गुल्मीतिर निस्किने।
ल फ्यामहरू हामी चाहिँ गोलो यो उसमा आइसक्यौँ होइन। माथि जानु नपाइने हो क्या यार, नभए म माथि जान्थेँ यार। पुललाई तरेर फेरि उता जानुपर्ने हुन्छ गुल्मी, यतापट्टि गुल्मी रहेछ होइन। अनि यतापट्टि फेरि स्याङ्जा आइछ, यता त्यही पाल्पा भएको अरे होइन। यहाँबाट फेरि यस्तो देखिया छ होइन। यो त खत्रै हल्लियो, खत्रै हल्लियो होइन।
मुलाहरू अलि बलिया भएकाले यता र उता झोकिया खान्थे।
त्यहाँबाट जान मिल्ने रहेछ, म फेरि यताबाट आएँ घुमेर आइरहेको यता पारि तर्नलाई। ल म चाहिँ अहिले पुल तरेर आइसकेँ यता गुल्मी जिल्लातिर होइन। उतापट्टि पुल देखिसक्नुभयो होइन। म अब यता मेलातिर जानुपर्ने हुन्छ। अनि हाम्रो यहाँ त्यो त्रिशुल पनि छ, देख्न सक्नुहुन्छ। अनि त्यसपछि अब मेला लागेको ठाउँमा चाहिँ जानुपर्छ। यस्तो यो गाडीले पनि हर्न पनि टिट गरिदिन्छ यार। यता चाहिँ यस्तो छ, यताबाट हो कि एन्ट्रेन्स यताबाट रहेछ। र फ्यामहरू म चाहिँ अहिले चर्केपिङ भएकोमा चाहिँ यहाँ यता आइसकेँ। मैले चाहिँ हजुरआमालाई कल गरेको थिएँ होइन, हजुरआमाको चाहिँ मोबाइलै साइलेन्टमा रहेछ क्या, 4-5 चोटि कल गर्दा पनि उठाउँदै उठाउनु भएन। अनि यस्तो यहाँ मेला चाहिँ ठिक ठिकै रहेछ होइन। यो चर्केपिङ यो म खेल्थेँ होइन, तर त्यसमा चाहिँ उस छैन क्या, मोबाइल अडाउनु मिल्दैन क्या, मोबाइल फेरि गयो भने फेरि बिजोगै हुन्छ होइन। हेर्नु न यार, आफ्नो पहिचान भनेको पहिचान हो क्या, नेपालको झन्डा ट्याक्क लाएर होइन। के के ड्यामहरू थुनेर राखेको चाहिँ यहीँ चाहिँ रहेछ। टिकटकहरूमा देखिरहन्थेँ होइन, थुनेर यहाँदेखि ताल बनाउनु लगाएको रहेछ। बोटिङ आउँदैछ रन्केर के
त्यो बिग्रेको र बोटिङ के?
अन्त त्यस्तै हिँडालेको क्या,
ए
त्यो अब त्यो सिस्टरले भनेर त्यस्तो गराएको हुनसक्छ।
त्यस्तै टाइपले हिँडाल्छन्।
हेर्नु न।
त्यो स्ट्यान्डमा
अँ त्यो कस्तो हल्लाउँदै।
यो बोट फेरि यस्तै टाइपको हो क्या।
मान्छेले केही त्यस्तो गराउनु भनेर नि हुनसक्छ।
अँ
अँ के टुके टुके डराइँदैन हेर्नु।
चाहिँ त्यस्तो ओहो भन्नेवाला त छैन, त्यही पनि जस्ट त्यही नयाँ कुरा। यहाँ डुङ्गा बोट लिएर आएर रहेछ बोटिङ गर्नलाई। बाफ्रे कति भिड हो, जोगै आएछ नि यार त, कति भिड हो यार त्यो। बाफ्रे कचाको बाँसको पुल रहेछ। ल साथीहरू, हाम्रो अस्मिता दिदी भेट हुनुभयो, अनि उहाँ भिनाजु पनि भेट हुनुभएछ। यता आयो बिजोगै भएछ। यो पुल त वे तलै एउटा हेर जान्छ क्या यो पुल।
ए बरु जान नदे हुन्छ यार झन्।
अँ ल्वात्तै गयो भने त तल। बाफ्रे
ए भाँचिरहेछ, नजाम क्या हो यार।
भाँचिन्छ,
भाँचिएछ, भाँचिएछु
भाँचिसके अब धान। हेर्नु त, अँ त्यो पुल हेर्नु न यार गाइज, यस्तो बिजोग भए नि होइन, त्यो कस्तेर त्यो भाँचिन्छ कि होइन, कस्तेर त्यो भाँचिन्छ त्यो पुल, त्यो कस्तेर भाँचिन्छ।
होइन र।
अनि त्यसपछि यहाँ मान्छे ल्वात्तै जान्छन् कि हेर्नु न, त्यत्रोजना मान्छेहरू एकैचोटि कोचा कोचले गइरहन्। म त अब यहाँ जुत्ता काटेर चाहिँ यहाँबाट जान्छु होइन। अस्मिता दिदीलाई भिनाजुले चाहिँ उहाँ बोक्दै हुनुहुन्छ। अब म पनि यहाँबाट खोलै तरेर हिँडेँ, मैले जुत्ता काटेको थिएन उहाँ यहाँबाट चाहिँ हिँड्छु।
जुत्ता हेर त, मेरो मुखमा जुत्ता आयो क्या।
कति चिसो पानी हो, कति चिसो पानी छ, बिजोगै भयो यार। उता पुल फेरि पुलहरू ल्वात्तै भाँचियो भने फेरि सिधै तल गइन्छ। त्यही भएर चाहिँ यो उहाँ बोकेर लिएर आउँदै हुनुहुन्छ। अब यहाँबाट चाहिँ अब चाहिँ उताको पुल फेरि ल्वात्तै भाँचिने भन्ने डर हुन्छ, त्यही भएर चाहिँ। बाफ्रे कति धेरै मान्छे हो यार, बिजोगै भए यार। जाम त फेरि खडकै रहेछ होइन, अरू त जाम बाफ्रे। गाइजहरू मोमो हानिदिनु लागेको होइन, लास्टै ओभरै भोक लाग्यो। ल गाइजहरू हाम्रो हजुरआमा चाहिँ कहाँ हराउनु भयो, कहाँ हराउनु भयो, यहाँ आएर नास्ता सास्ता खाएर टक्क लगाएर यहाँ बसिरहेको होइन। बस चाहिँ पछाडि छ, उता पार्किङमा छ, उतातिर पार्किङमा छ। र हजुरआमालाई चाहिँ कुरिरहेको, अझै आउनु भएको छैन। अब कहाँ कहाँ हराउनु भयो, कहाँ कहाँ हराउनु भयो होइन। ल गाइजहरू फाइनल हाम्रो हजुरआमासँग भेटिसक्यो, बसमा भेटिसक्यो होइन। त्यत्रो खोज्दा पनि पाइएन, तर आखिर यहाँ चाहिँ बसमा भेटिसक्यो। हजुरआमा पारी हुँदा म वारी हुने, म वारी हुँदाखेरि हजुरआमा पारी हुने।
साथीहरू फाइनली हामी चाहिँ रानी महलमा आइसक्यौँ होइन। रानी महल यहाँ अगाडि देखिसक्नु भएको छ हाम्रो रानी महल। यहाँ चाहिँ अलिक जाडो रहेछ, एकदमै जाडो छ होइन। म यो चाहिँ यो पेन्टिङ नलाउँदै पहिला पुरानो पेन्टिङ थियो नि त्यस्तोतिर आएको थिएँ, त्योभन्दा पहिला चाहिँ त्यसपछि हामी यता आउनु हजुरआमा रानी महलमा जान्छौँ होइन, ट्याक्क लाएर। फ्यामहरू हामी चाहिँ अहिले रानी महलमा आइसकेको छौँ होइन। सक्नुहुन्छ यस्तो रानी महल, रानी महल पनि देखिसक्नु भयो होइन। सर लाएर सट्ट छ। त्यहाँ चाहिँ एकदम पोखरीहरू पनि छ होइन, सट्ट पारामा केही छैन, तै पनि जस्ट यसो हेर्न आएको तपाईँहरूलाई देखाइदिएको होइन। आउन सक्नुहुन्छ घुम्नलाई, रानी महल घुम्नलाई होइन, नेपालको ताजमहल। सर लाएर यता सट्ट पारामा होइन, भिडभाड एकदम। ल फ्यामहरू मेरो पछाडि देखिसक्नु भएको छ रानी महल होइन, हेरिसक्नुभयो होला होइन। सिनेमेटिक पनि देखाउन अलि मिलेन होइन, त्यस्तै भयो। अच्छा सट्ट पारामा चाहिँ हेरिदिनु होला, यसो एडजस्ट हानिदिनु होला होइन। यता पछाडि ट्याक्क देखियो होला के अरे होइन। अब चाहिँ त्यहाँ तल बगरमा जान्छौँ, बगरमा गएर त्यहाँ एउटा फोटोसोटो हान्नुपर्छ। हामीलाई चाहिँ हजुरआमालाई र मलाई चाहिँ चिया खान मन लागेर चाहिँ हामी त धेरै बेर भुलेनौँ, सही सही रन्केर आयौँ। र चाहिँ चिया सिया हान्नु पऱ्यो नि होइन, हो किन हजुरआमा? हो, चिया त खाने हो कि, चिया खान नपाएर टाउको दुखिरह। पहिला चाहिँ हामी बगरमा जान्छौँ, यतातिर बगरमा, अनि त्यसपछि चाहिँ त्यहाँ फोटोसोटो खिचेर चाहिँ हामी चिया खान्छौँ, अनि त्यसपछि अरूलाई कुर्छौँ क्या। धेरै बेर भुलेन रानी महल त्यस्तो खासै केही छैन, त्यही दरबार हो, यसो देखाइदिएँ तपाईँहरूलाई झुर्लुक्क। त्यसपछि अरू के देखाउन हर होइन, यही हो। टर्र लाएर हेर्न सक्नुहुन्छ बाहिरबाट यस्तो देखिन्छ है हाम्रो रानी महल। र यतापट्टि यस्तो छ होइन, क्याम्पिङ गर्न सक्नुहुन्छ त्यहाँदेखि। ल फ्यामहरू हामी चाहिँ अहिले गण्डकीमा आइसक्यौँ होइन। गण्डकीमा आएर पानी त नछुने कुरो भएन, अब रेडी यहाँ पनि छुइयो, अब यहाँ पनि छुन पर्ने हुन्छ। त्यो गण्डकी मस्त पारेर बजेको अनि यहाँ घाम चाहिँ उता थिएन, उहाँ देखिरहनु होला क्या, उहाँ पुगेको होइन। अनि रानी महल पनि छ, हामी रानी महलमा धेरै बेर भुलिएन होइन। पट्टि पारीको स्याङ्जा होइन, अनि त्यसपछि उहाँबाट आलमधाम, आलमथान, आलम मन्दिर चाहिँ यतातिर गइन्छ। अब उता क्याम्पिङहरू हान्न सक्नुहुन्छ, आउनु होला एकचोटि अवश्य आउनु नबिर्सिनु होला। उता पुल पनि छ, तर अहिलेलाई चाहिँ हामी पुलमा नजाने होइन। अब यहीँ एउटा गण्डकी बगिरहेको अरे, अब चाहिँ हामी जानुपर्ने हुन्छ। उहाँ हजुरआमाले फेरि शालिग्राम ढुङ्गो खोज्नु भएको हुन्छ। चिया खान मन लाग्यो मलाई त लास्टै, त्यो चिया खान मन लागेर यार भिजा नै चिया जो फेरि गाडीले पनि नरोक्ने, चिया फेरि खाने। गाइजहरू यार चिया खाने ठाउँ चाहिँ पाइएन यार, पसलमा कतै रहेन रहेछ यार। यतातिर गाडी पार्किङ गरेकोतिर यतातिर पाइन्छ कि, यतातिर होटेलमा पाइन्छ कि। सो गाइज अहिले चाहिँ म घर आइसकेँ होइन। अनि आजको भ्लग चाहिँ म यतातिर व्यवस्था हानिदिन चाहन्छु। लास्टै टाउको दुख्या, किनभने चिया खान पाएन, त्यही भएर चाहिँ टाउको लास्टै दुख्या, चाहिँ चिया सिया खान पर्ने हुन्छ। र आजको भ्लग चाहिँ म यतातिर व्यवस्था गरिदिन्छु। अब के कस्तो भयो मलाई थाहा भएन होइन, भ्लग कस्तो के कस्तो भयो मलाई थाहा भएन, त्यही पनि राम्रो लागेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आजलाई यति भन्दै बिदा हुन्छु, बाई।